सर दाजुभाइहरू तलतिर तेर्सेको है, अब जान पर्यो।
अब अर्को हप्ता कतै गयो भने अलिक प्लान बनाएर अलिक टाढै जाऊँ ल, गाडीले फुल चार्जले धान्ने गरी अलिक टाढै है।
छिटै छिटै खाना साना भाले काटेर चट्ट पारेर खाने जानु हो।
अब त्यो पनि आज त्यति साह्रो नरमाइलो भन्न मिल्दैन यतिको ठाउँलाई, एकदम बहना आनन्द।
आज पनि ठिकै भयो, ठिक्क टाइममा भयो।
अब स्मरणीय दृश्य देखाउँदै
हावा सरेर
यताको बाहिरको देख्न सक्नुहुन्छ।
यस अहिले हाम्रो साधन पनि नयाँ छ अहिले, पहिला जस्तो ट्र्याक्टर छैन।
हाम्रो लेटेस्ट ए हुस्सु लागेको अवस्था।
ट्र्याक्टर गाडी उकाल्न त होइन, गाडी बिग्रियो बिग्रियो है, अहिले न बिग्रिन्छ न के हुन्छ, आनन्द, तातो चाहे चिसो चाहे कम्फर्ट होइन, आनन्द छ।
हो। यो त लग्जरी लग्जरी।
किनकि अब घर पुग्नै पर्यो होइन र?
ट्रेन छ, ट्रेन छ,
लामाजी केही बोलिदिनुहुन्छ कि?
हजुर हजुर, ए के बोल्नु, अब राम्रो भयो आज दिन।
केही बोलिदिनु पर्यो।
केटाहरूसँग त अनि आज भन्ने खासमा भन्ने भने मदनसँग त कति वर्ष भेट्न भयो थाहा छ?
धेरै पछि नि
धेरै वर्ष भनेको
अब त्यस्तै हो, काम कुरो मिल्न पर्यो
भेटै नभए कति भयो कति भयो कुरा छ। अनि आफू पऱ्यो ट्याक्सी ड्राइभर, केटाहरू मास्टर पढाइ पढाइ गर्ने, अब के गर्नु, आफू नपढ्ने यत्रो भेट हुनु।
होइन? पढाइ
सबै आफ्नो काममा बिजी
त्यही भएर हेमाथि को गएको
सबै गइसक्यो।
छैन
जाने हो र?
नजाऊ नजाऊ, पानी परिन्छ।
पछि अब नेक्स्ट टाइम शिवाजीको
यो चाहिँ माथितिरको गुम्बा जाने बाटो, ए माथितिर भनेको यता गुम्बा, फर्पिङको गुम्बा जाने बाटो गाइज।
घर
बाटोको भ्यू त बवाल छ नि। अगाडि हेर्न सक्नुहुन्छ पानी चाहिँ एकदम परेको परेको छ कि
भन्दा बवाल छ। परेको परे परेको परे।
पानी परेर होइन,
हाम्रो।
पानी पऱ्यो भने केही टेन्सन छैन त।
ओहो पानी भित्र परेछ।
कतै जानु पर्यो भने हाम्रो सरको टक्क गाडी रिजर्भ गर्न सक्नुहुन्छ होइन।
भ्लग हेर्नु भयो नि हुन्छ, नभए
सर जता पनि त्यतै घुमाइन्छ।
सर एकदम मिलनसार।
भलाद्मी हुनुहुन्छ।
मैले अघि भनिनँ, म आफ्नो मान्छे कोही राम्रो छ साथीभाइ छ भने भाडा दिएर मैले दिनको के अरे अरू यो भाडा तिरेर मैले 3000 कमाउँछु भने मलाई 1000 रुपियाँ पनि हुन्छ कि, म दिनभरि घुमाइदिन्छु।
अनि
त्यो खाले मान्छे कि मलाई चाहिँ
हो
एकदम।
दिनको 6-7 हजार चाहिन्छ भन्छ भने आफ्नो साथीभाइ कोही छ भने अरूले 7000 लिन्छ भने म त 5000 घुमाइदिन्छु,
हो।
अब भाडा तिरिछ भने सित्तैमा दिनैभरि घुमिदिउँला नि,
त्यस्तो मान्छे। अब यस्तै आफ्नो मन मिल्ने साथी भयो भने त भाडा तिर्ने सबजना मिलेर कहाँ जाने, त्यो लग्ने घुम्ने टेन्सन भएन।
त्यो नि हो। घुमिरहने। कमाइ भने अब कहिलेकाहीँ अब हुँदैन, कहिले धेरै हुन्छ, त्यही हो।
त्यही
हामी अहिले डल्लोको पुल कटेर यता आइसकेका छौँ। पानीले बिजोग बनाएको,
डेन्जर पानी पऱ्यो है।
बाहिर देख्न सक्नुहुन्छ।
बर्खामा पानी नपरे के पर्छ भाइ, पाकाल हो घर
हर्जा ल पानीले चाहिँ बिजोग बनाउने भए जस्तो छ। हाम्रो चाहिँ के बिजोग हुनु, अब बाइकवालाहरू
झ्याल खोलेर नमिल्ने त्यस्तो
गाह्रो छ।
यत्तिकै घुम्नु पाउनु भनेको पनि हाम्रो धेरै राम्रो हो।
हामी चाहिँ
समयले साथ त दियो नि आज।
त्यही त घुम्ने जाल होइन, पानी परेन।
मजाले
दिनै पर्यो, के गर्नु। हामी कताबाट आइयो नयाँ
अब यतिकै पानी एक घन्टा पऱ्यो नि, यो बाटो हिँड्नु हुँदैन, खोलाले बगाउँछ, खोला छिर्छ।
एउटा कार ट्याक्सी कि कार बगा होइन।
बोल्नु न तपाईँ कहाँ आइपुग्यो?
हामी चाहिँ अहिले ठ्याक्क लाएर भन्नुपर्दा ठ्याक्कै यो टङ्केश्वरको पुलमुनि
ल अहिले
आइपुगेका छौँ। यो टङ्केश्वर टेकु
पानीले भिजाएछ बिचरा,
गाह्रो छ।
पानी डेन्जर परिरहेको छ।
जस्ताको छानामा जस्तो पो आउँछ त यार, के हो।
यता टिनको पातो छ
त वान वे होइन र यो?
होइन, होइन।
हामी चाहिँ दाहिने देब्रे कता लाग्यो तेर्सिन्छौँ गाइजहरू। अब हामी ल ल ल ल
अरू गाडी चलाउने मान्छेलाई यो गाडी ट्याक्सी चलाउनु अलिकति गाह्रै छ कि के दिन्छ यार, गाडी ठुलो छ, घुमाउनु सक्दैन साथीभाइहरू, टर्निङै पुग्दैन, गल्ली गाडी छिर्ने।
अब के गर्नु, छिराउनै पर्यो होइन र।
साह्रो त त्यत्रो हेपे चलाइ हिँड्ने मान्छेले
ए हाम्रो बसबाट सब जब पुगेपछि टेन्सन
उहाँहरूले नाइट बस पनि धेरै हुइकाउनु भइसक्यो।
भिरभिरको बाटो कुदाएको छ बसेर, अब डर छ मलाई। अरू त लप्सी फेरि रिजर्भ गएको पिकनिक लिएर है, हामीहरू समूहको मान्छे है, कलङ्कीबाट फर्स्ट टाइम है, फर्स्ट टाइम भन्दा गाडी त चला जाने पर्सि दिन भइसक्यो बस चला होइन, तर बाहिर त्यस्तो अफरोडमा गाउँको भिरभिर हिँडेको थिएन कि है, त्यहाँ डर लाग्यो बुढा हो, तल हेर्दा सिरिङ सिरिङ हुने के, पुरा छोडिदिउँ न।
हो।
डराएर नहुने।
त्यो प्यासेन्जरलाई के थाहा, प्यासेन्जर हामी तपाईँ हामी पनि जो पनि चढ्छौँ बस होइन, तर हामी त ड्राइभरले मजाले लिएर के टेन्सन भन्छन्, तर डर भनेको ड्राइभरहरू भइरहेको हुन्छ कि त्यतिखेर थाहा छ, ब्रेक लाग्दैन यार, कुन बेला के हुन्छ थाहै हुँदैन भने।
धेरै धेरै
मैले चन्द्रगिरी यातायात चलाउँदाखेरि खानको ठुलो लामो के अहिले चले लामो ढङ्ग ठुलो लामो चन्द्रगिरी यातायात, त्यो बस चलाउँदाखेरि माटोने गाडी ब्रेक मिलाइदिउँ भने कम्पनीले नमिलाइदिने होइन, खालि क्युमा जा के हुन्छ माटोने है। एक दिन ब्रेकै नलाग्ने गाडी रत्न पार लगेर एक टिप थानकोट पुऱ्याएको छु कि मैले
ब्रेकै नलाग्ने।
गियरको भरमा।
यो अड्डामा र मलाई सोटिङमा ओह्रालो कम त मोटो काम होइन भने गियरमा ह्याचा पारेर बल्ल गरेर आफू हेट पुरा छोडिदिउँ न त्यसरी लिएर गयो होइन।
तपाईँले आफ्नो एक्सपिरियन्स सुनाउनु भयो।
तर त्यो प्यासेन्जरलाई के थाहा गाडीमा ब्रेक छैन भने के ढुङ्गे एउटा ओह्रालो घुर्सिया भएर सोल्टीमा ओह्रालो घुर्सिया भए कति क्षति हुन्थ्यो। तर ड्राइभरले कसरी ल्यायो भने चाहिँ कसैले थाहा हुँदैन थियो। जे त पिर्छ जति डर छ ड्राइभरलाई जस्तो डर कसैले हुँदैन कि त्यो हो नि त।
तपाईँको सबसे लाइफमा ड्राइभर भइसकेपछि नराम्रो ऊ चाहिँ के भन्छ अरे, नराम्रो ऊ चाहिँ पल घटना कहाँ भयो?
घटना दुर्घटना, दुर्घटना भने मेरो लाइफमै भएको छैन दुर्घटना भनेको।
होइन, हुने सम्भावना डर कतिको थियो भन्ने कुन टाइममा थियो?
डरको त कुरा नगर्नु, अहिले मैले भनिहालेँ जे जति डर छ र ऊ छ ड्राइभरलाई थाहा हुन्छ क्या, ड्राइभरले भोगे हुन्छ त्यो हो क्या कुरो। मान्छे त्यस्तो सिक्सिङ बसेको छ ब्रेक थिच्दै लागिहाल्छ, ए ड्राइभरले चलाइहाल्छ नि जस्तो बाटो भने त्यो होइन कि साह्रै यहाँ अलिकति कम त डर हुन्छ यहाँ ड्राइभरमा थाहा हुन्छ, पीडा ड्राइभर पीडा ड्राइभरलाई थाहा
एकदम।
मान्छेको जिन्दगी बोकेर हिँड्नु।
हुन्छ, आफू ड्राइभर भएपछि थाहा हुन्छ कि। त्यही भएर के हुन्छ भने म अहिले ड्राइभर छु यहाँ होइन, तपाईँहरू त ड्राइभर त्यति पर्फेक्ट छैन र चला पनि छैन, तपाईँलाई के छ मसँग ढुक्क छ नि त, मेरो विश्वास चढ्नु भएको छैन। तर यहाँ अर्को कोही ड्राइभर भने उसलाई चाहिँ अलिकति डर हुन्छ फेरि त्यस्तो निर्मल म हुँदा उसले चलाउनु मलाई अलिकति डर, मैले चलाउनु उसलाई उसले ठोकिदिनु हो कि अलिक कस्तो बढी नै खौलोमा हाल्यो कि ब्रेक बढी लाग्यो कि जस्तो लाग्छ कि डर हुन्छ।
हो। हो। त्यो बाइक चलाउँदा नि त्यस्तै त हो नि आफूले।
म अहिले यहाँ तपाईँहरूलाई सिनियर होला ड्राइभरको लागि, तर मभन्दा सिनियर हुँदा मलाई फेरि अलिकति अड हुन्छ कि मैले गाडी चलाउँदा अलिकति बढी उ भएर सोचिरहेको कि न केही नमिलिरहेको कि जस्तो हुन्छ कि जसलाई नै हुन्छ त्यो फिल हुन्छ।
यो कुरो चाहिँ एकदम ठिक लाग्यो मलाई।
तर काम र आफूभन्दा सिनियरलाई सम्मान चाहिँ गर्नुपर्छ क्या,
राइट एकदम।
काम हो,
जे कुरोमा होस् क्या सम्मान चाहिँ गर्न सक्नुपर्छ है।
एक्सपिरियन्स आफूभन्दा बढी, आफूसँग भन्दा बढी हुनसक्छ नि त।
आफूभन्दा सिनियर ड्राइभर छ नि धेरै चुरीफुरी देखाउनु हुँदैन, सिनियर भने सिनियर हो, जुनियर भने जुनियर हो, दाइ भने दाइ हो भन्छ नि, उमेरले ऊ भएर के हुँदैन भन्छ नि, त्यस्तै हो कि
हो।
दाइ दाइ नै हो, भाइ भाइ नै हो।
भाइ नै हो। त्यति चाहिँ हुनुपर्छ, सम्मान राख्नु सक्नुपर्छ।
अब कन्फिडेन्टमा मात्र फरक पर्ने हो होइन।
ठाउँमा राख्नु पऱ्यो।
त्यो चाहिँ एकदम गर्नुपर्छ है।
अब कतिको अब नयाँले
मैले अब के फुर्ती लाउनु के कुरा गर्नु, मैले दुई चारजना ड्राइभर बनाएँ, तर कोही कोही एक दुईजना छन् सबै छैनन्, बाटो हिँड्दा बोल्दैनन्।
हो।
त्यो सुजन कार्कीलाई ड्राइभर मैले बनाएँ, मेरो खलासी हो, मैले ड्राइभर बनायो नि।
सुजनलाई।
त्यो कार्की सुजन के चिन्छ होला, 35 23 सयमा अल्टो चलाउनु। उसले कहिलेकाहीँ मान्छे अल्छी भन्छ, यो विशालले हो, यो भाइले हो कि मलाई ड्राइभर बनाएको, कहिलेकाहीँ भन्छ, न त बाटो हिँड्न बोल्दैन।
त्यही भएर अब हामी चाहिँ अब खाजा खाने ठाउँ पुग्नलाई होला, कता
यस्तो न
आइपुग्यो आइपुग्यो अब 300-400 मिटर अगाडि
पुग्यो आइपुग्नु लाग्यो। अब 400 मिनट अगाडि छ भन्दैछ। भोकले सेन्टी फ्ल्याट भइसक्यो। उहाँ दाइ अब पसल हेर्नु भयो कि पानी परेर हेर्नु भयो?
यो म चाहिँ यहाँनिर के कस्तो रहेछ हेर्नु पऱ्यो भने मार्केटमा के चलिरहेको छ भनेर।
क्या हामी मार्केटमा के चल्नु, पानी परेको छ, बिजोग छ।
अब्जर्भेसन आइरहेको छ।
अब हामीलाई चाहिँ आनन्द छ। बाइकवाला मान्छे बाहिर हिँड्नु छाताले धरेको छैन जस्तो लागिरहेछ।
साह्रै विडम्बना भइरहेछ, पीडित छु।
त्यही भएर अब टक्क अब आफ्नो
यहाँ त यत्रो आवाज आएको छ है।
अब यहाँ त जस्तामा छानामा बसे जस्तो भएको छ गाइस।
थानाको टिम घर बसेको भएर छ ब्रो।
अब त्यही भएर टक्क
यो जस्तोको टिम जस्तो है।
सेम त्यस्तै
मिलाएर जानुपर्ने हुन्छ। ल ल अहिले खाजा खाने बेला भेटौँला है।
त्यो भलाएर फेरि भिडियो गरेको गर्छ यसले।
सब भ्लगरहरू ल खानुहोस् है केटाहरू।
लेमन आउँछ अहिले आउँछ। ल हाम्रो चाहिँ यो आइटम देखाइदिनु आइटम गाइजहरूले।
यो चपाएको
आइटम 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 नि आइटम आइटम
यस्तै यस्तै छ, मिलाएर हेर्नु होला। तपाईँको भ्लगमा आउँछ भने बेलुका
आजै त अलिक गाह्रो पर्ला।
के खाने होला त? मालपानी कडा छ। ए सिङ्ना भएको सुँगुर हो नि होइन?
त्यो चाहिँ के मेरो
हजुर चाहिँ नबजार बस्नुहुन्छ कहाँनिर?
खै मलाई देखाउनु आउँदैन होइन।
ए चौमाथि? चौमाथि होइन के कहाँ?
यो अचार खानु मैले फेरि अचार छ त्यहाँ
अर्को खानु न, के नि हुन्छ त्यति खाएर। कस्तो छ?
यो गर्नु दामी छ।
मैले काम गर्ने यही मन्दिर हो नि यतापट्टि हो नि, ढल्कुको कुन मुनि हो?